हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरु, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रिमै, कोसेढुङ्गा र मोर फिल्मले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। यी फिल्महरूले आजको दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरूको एडभान्स बुकिङ अहिले बेलुकासम्म कतिको भइरहेको छ यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ कोसेढुङ्गा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरु, कोसेढुङ्गा फिल्म गएको भदौको 12 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म सामाजिक कथावस्तुमा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ, तर अफसोस यो फिल्मले बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेको छैन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने अहिलेसम्ममा यो फिल्मले बक्स अफिसमा लगभग त 1 करोड 50 देखि 55 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। फिल्म रिलिज भएको दिनदेखि आजसम्मको डेट जोड्ने हो भने यो फिल्म रिलिज भएको आजसम्म 31 दिन पुरा भएको छ, तर जेनजीको आन्दोलनले बन्द भएको 6 दिनलाई कटाउने हो यो फिल्मले आजको दिन जम्मा 25 दिन पार गरेको छ। अब बन्द भएको त्यो दिनलाई जोडे पनि नजोडे पनि आजको दिन यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मको आजको ओभरअल अकुपेन्सी हेर्ने भए 10 देखि 15% देखिएको छ र आजको फिल्मको कलेक्सन लगभग 1 देखि 1.5 लाखसम्म रहेको बुझिएको छ। किनभने यो फिल्म धेरै हलहरूबाट निस्किसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, भोलि एक दिनको लागि मात्रै हलहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गरेको छ। सोमबारदेखिको यो फिल्मको एडभान्स बुकिङ ओपन भएको छैन। सोमबारबाट नयाँ तीनवटा फिल्महरू प्रदर्शनमा आइसकेपछि यो फिल्म हलमा रहन्छ कि रहँदैन त्यो त हामी भोलि बेलुका थाहा पाइहाल्नेछौँ। तर कोसेढुङ्गा फिल्म भने बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब हामी चर्चा गर्नेछौँ रिमै फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। रिमै फिल्म पनि गएको भदौको 20 गतेबाट प्रदर्शनमा आएको थियो। यो फिल्म गुरुङ जातिको कला संस्कृति र साथै लभ स्टोरी जनरमा आधारित रहेको थियो र फिल्ममा पनि पब्लिकहरूबाट त ठिकठाकै रेस्पोन्स मिलेको थियो, तर यो फिल्मले पनि बक्स अफिसमा भने जस्तो कलेक्सन गर्न सकेन। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने अहिलेसम्म यो फिल्मले बक्स अफिसमा लगभग त 90 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म पनि रिलिज भएको जेनजीको आन्दोलनलाई छोड्ने हो भने आजसम्ममा लगभग 23 दिन पार गरिसकेको छ। जेनजीको आन्दोलनलाई कटाउने हो भने यो फिल्मले आजको दिनबाट 17 दिन पार गरेको छ। अब जति दिनै जोडे पनि आजको यो फिल्मको कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिन यो फिल्मको ओभरअल अकुपेन्सी हेर्ने भए 20 देखि 30% देखिएको थियो। यसै कारणले गर्दा आजको दिन यो फिल्मको कलेक्सन 2 देखि 4 लाखसम्म आएको बुझिएको छ र रिमै फिल्म पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। र यो फिल्मको पनि एडभान्स बुकिङ हलहरूले भोलिसम्मको लागि मात्र ओपन गरेको छ। अब पर्सिबाट यो फिल्म चल्छ कि चल्दैन त्यो त हामी भोलि बेलुकासम्म थाहा पाइहाल्नेछौँ। अब हामी चर्चा गर्नेछौँ मोर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मोर फिल्म गएको साउनको 23 गतेबाट प्रदर्शनमा आएको थियो। यो फिल्म देउकी प्रथा र साथै सस्पेन्स थ्रिलर जनरमा आधारित रहेको थियो र यो फिल्ममा पब्लिकहरूबाट राम्रो रेस्पोन्स मिलेको छ। र यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको अनुसार यो फिल्मको कलेक्सन 6 करोडभन्दा माथि पुगिसकेको छ। चलचित्र विकास बोर्डको अनुसार हेर्ने यो फिल्मको कलेक्सन लगभग 5 करोड 40 लाखभन्दा माथि रहेको बुझिएको छ र यो फिल्म भने बक्स अफिसमा क्लिन हिट साबित भइसकेको छ। साथीहरू, मोर फिल्म चलेको आजको दिनसम्म आइसक्दाखेरि जेनजीको आन्दोलनलाई जोड्ने हो भने यो फिल्मले आजबाट गौरवमय 51 दिन पार गरेको छ, तर त्यो 6 दिनलाई छाड्ने हो भने आजको दिनसम्म आइसक्दाखेरि यो फिल्मले 45 दिन बक्स अफिसमा पार गरेको छ। हुन त यो फिल्मको कलाकारहरूले यो फिल्मले गौरवमय 51 दिन मनाए भनेर सेलिब्रेसन पनि गरिसकेका छन्। ठिकै छ, हामी पनि कलाकारहरूसँग सेलिब्रेसन मनाइदिनेछौँ। गौरवमय 51 दिन मनाएकोमा मोर फिल्मलाई हाम्रो तर्फबाट धेरै धेरै शुभकामना दिनेछौँ। र यो फिल्मको पनि एडभान्स बुकिङ अब भोलिसम्म मात्रै हलहरूले खोलेको छ, पर्सिदेखि एडभान्स बुकिङ ओपन गरेको छैन। अब यो फिल्म पनि पर्सिबाट हलहरूमा रहन्छ कि रहँदैन त्यो त हामी भोलि बेलुकासम्ममा थाहा पाइहाल्नेछौँ। साथीहरू, अब हामी चर्चा गर्न आँटेका छौँ यही 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरूको एडभान्स बुकिङको बारेमा। साथीहरू, यही दसैँको अवसर पारेर तीनवटा नेपाली चलचित्रहरू माइतीघर, हरिबहादुरको जुत्ता र बलिदान प्रदर्शनमा आउन लागेको छ। हामीले तपाईँहरूलाई यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ अहिलेसम्म कस्तो भइरहेको छ बिहान पनि जानकारी दिएका थियौँ र अहिले बेलुकासम्म आइसक्दाखेरि तीनवटै फिल्महरूको एडभान्स बुकिङ कस्तो भइरहेको छ आउनुहोस् हामी फेरि चेक गरेर हेर्नेछौँ।
हामी हरिबहादुरको जुत्ताको एडभान्स बुकिङ चेक गर्न आँटिरहेको छौँ। हेरौँ अहिले बेलुकासम्म कतिको बढेको छ, तपाईँहरूलाई म देखाउन गइरहेको छु। सोझ हेर्दिनँ म, फटाफट एडभान्स बुकिङ मात्रै देखाउँछु किनकि भिडियो धेरै लामो हुन्छ एडभान्स बुकिङ देखाउँदाखेरि। यहाँ फ्रेन्ड सिनेमाजमा देख्न सक्नुहुन्छ, माथिको बुकिङ भइरहेको थियो हिजोदेखि नै, आज पनि त्यही छ। बिएसआर मुभिजमा 7:55को सो छ, यहाँ पनि दुई चारवटा भइरहेको छ। यहाँ बिएफएक्समा 9:15को छ, यहाँ पनि दुई चारवटा देखिएको छ। यहाँ बिहान 8:45को सो छ ओम्याक्समा, यहाँ खाली छ। अनि त्यसपछि यहाँ दिउँसोको सोहरू म चेक गर्दिनँ। बिहानको डिएममा 8 बजेको बिहान खाली छ, कमल विनायकमा 12 बजेको सो छ, खाली छ। डिम्याक्समा 12:15को सो छ। अब भोलि जम्मा एक दिन छ एडभान्स बुकिङको लागि। हुन त जति बुकिङ बढ्ने हो त्यो भोलिको दिन बढ्छ, तर अहिलेसम्म हेर्दाखेरि ठिकठाकको मात्रा मात्रै देखिएको छ, त्यति धेरै राम्रो वा भन्ने छैन। यहाँ हल्का लभिङ मलमा चाहिँ बिहानको सो हल्का देखिएको छ 15% हाराहारीको, 5:15को सो। बिग मुभिजमा 6 बजेको सोमा 10% हाराहारीको देखिएको छ भने एक्युबमा 7:45को छ। बिहानको भन्दा खासै बढेको देखिएको छैन, बिहान जति छ अहिले पनि त्यति नै देखिएको छ। यहाँ पनि 8-10%को छ सिटी स्क्वायरमा 7:30को सोमा, दिउँसोको सो चेक नगरौँ। पाथिभरामा हामीले हेर्ने हो भने यहाँ लगभग त्यही 15-20% जति त्यति छ अहिले पनि। आइएनआईमा केएसआर मुभिजको हेर्ने हो भने यहाँ छैन, फाटाफुटो देखिएको छ। असिसमा 9:30को छ, यहाँ खाली छ। पोखरामा पनि बिहानको सो छ, यहाँ फाटाफुटो देखिएको छ 9:30को सोमा। भोलि एक दिन बाँकी छ। यहाँ सिजी महलमा 10% 10-15%को छ। दमौलीमा पनि 9 बजेको सो छ।
अब भोलि एक दिनमा कतिको बुकिङ हुन्छ भन्ने कुरा हो। अहिलेसम्म त त्यति खासै राम्रो देखिएको छैन, खासै राम्रो छैन भन्दा फरक पर्दैन, किनकि अब भएकै छैन त्यति जति हुनुपर्ने। यहाँ हलहरू खाली छ, सिभिल मल जस्तो हलहरू खाली छ। अब वर्ड अफ माउथले सायद अब दसैँको छुट्टी पनि छ, वर्ड अफ माउथले चल्न सक्छ, किनकि दसैँको माहौलमा धेरै परिवार फ्यामिलीहरू हलमा फिल्म हेर्न जाने भएको कारणले गर्दाखेरि फिल्म चल्ने सम्भावना चाहिँ। एक फिल्म कमेडी जनरामा छ, त्यसमाथि वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य सर यो फिल्ममा हुनुहुन्छ। उहाँको एकदम चर्चित क्यारेक्टर हरिबहादुरको क्यारेक्टर छ यो फिल्ममा, यसै कारणले गर्दाखेरि पनि यो फिल्म चल्ने सम्भावना धेरै छ। फाटाफुट्टा छ, यहाँ एक दुईवटा छ। लोडसेमा बिहान 8 बजेको सो छ, खाली छ। बुटवलमा नि 11 बजे बिहानको सो छ, यहाँ दुई चारवटा छ, यहाँ फाटाफुट्टा छ, यहाँ पनि 10:15को सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। हामी सिटी सिनेमामा छौँ, 10:30को सो छ, यहाँ पनि अलिअलि देखिएको छ 5-7 प्रतिशतको। स्काइलाइनमा दिउँसो 2 बजे छ, नहेरौँ। दरबारमा 9 बजेको सो छ, एउटा मात्र छ। राइजिङ मलमा 8:45को सो छ, खाली छ। वान सिनेमाज कालीमाटीमा 8:15को सो, यहाँ 10% हाराहारीको देखिएको छ। अनि वान सिनेमाजकै अर्को आइप्लेक्स सिनेप्लेक्समा चाहिँ खासै छैन, आइप्लेक्समा चाहिँ सिनेमल। अनि त्यसपछि सिडिसीमा 11:40को सो छ, यहाँ फाटाफुट्टा देखिएको छ। भक्तपुरमा बिहान 8 बजेको सो, बिहान 8 बजेको भक्तपुरमा चाहिँ राम्रो देखिएको छ, 40% माथिको अकुपेन्सी छ, सायद भोलिसम्म फास्ट फिलिङ जान्छ। मिडटाउनमा 10:30को सो छ, 10:20को सो छ, ठिकै छ, ठिकठाकै देखिएको छ। अब एक दुईवटा हलहरूलाई, दुई चारवटा हलहरूलाई छाड्यो भने अरूमा फाटाफुट्टा देखिएको छ। अब भोलि एक दिन छ, कतिको बढ्छ हामी तपाईँलाई अवश्य भोलि जानकारी गराइहाल्नेछौँ। हामी माइती घरको पनि हेरिहालौँ। भक्तपुरबाट स्टार्ट गरौँ। 8:30को सो, 8:30को सोमा लगभग 20%को बुकिङ भएको छ अहिलेसम्म। अब भोलिसम्म कतिको हुन्छ। यहाँनिर फाटाफुट्टा छ। छाया सेन्टरमा 5:45को छ, खाली छ। आइप्लेक्स मलमा बिहानको छ, यहाँ लगभग 10% माथिको देखिएको छ, 7:15को। भोलि बेलुकासम्म कतिको बढ्छ। यहाँ पनि कालीमाटीमा पनि फाटाफुट्टा देखिएको छ। राइजिङ मलमा 6 बजेको छ, यहाँ पनि 5-7 प्रतिशतको छ। दरबारमा 6:45को छ, एक दुईवटा छ। स्काइलाइनमा 8:15को छ, यहाँ खाली छ। सिटीमा 10:30को छ, खाली छ। सिके सिनेमाजमा 7:30को सो छ, यहाँ छैन। यहाँ पनि 10:15को सो छ, यहाँ छैन। बुटवलमा 2 बजेको नहेरौँ। लोडसेमा 10 बजेको बिहानको सो छ, अब चाहिँ कति ढिलो ओपन भयो, ओपन भएन, नहेरौँ। यहाँ आइएनआईकै यहाँ उमा हेर्ने हो भने बुटवलको यसमा फाटाफुटा भइरहेको छ बुटवलको। यो जमलमा आइएनआईको विश्वज्योति हल जमलमा यो आइएनआईको चाहिँ ओपन हुन लास्टै टाइम लाउँछ, यो नहेरौँ, छोडिदिउँ। यहाँ एनबी सेन्टर दिपक राजगिरीको हल, यहाँ फाटाफुटा भइरहेछ। सिनेरोयलमा 8:30को सोमा हेर्ने हो भने यहाँ फाटाफुटा देखिएको छ। इलाइटमा पनि 12:45को, यहाँ राम्रो छ, यहाँ झन्डै 40%, 40-50 प्रतिशतको देखिएको छ। यहाँ 10 बजेको बिहानको छ, दुई चारवटा छ भने रञ्जनामा फास्ट फिलिङ गइसकेको छ है, रञ्जनामा फास्ट फिलिङ गएको छ, झन्डै 60% हाराहारीको अकुपेन्सी छ, 7:15को सो राम्रो छ। जलमामा हामी हेर्ने हो भने यहाँ दुई चारवटा छ। यहाँ हामीले क्युएफएक्स सिभिल मलमा यहाँ अलिअलि फाटाफुटा देखिएको छ, 5:45को सो। बागेश्वरीमा खाली छ। एपेक्स मलमा 12 बजेको सो छ, यो पनि खाली छ। सिजी मलमा 9:15को सो छ, यहाँ 5-7 प्रतिशत, 10% हाराहारीको देखिएको छ। पोखरामा ट्रेड मलमा हामी हेर्ने भने यहाँ फाटाफुटा देखिएको छ। ओसिसमा 7 बजेको सो खाली छ। अनि त्यसै आइएनआईकै यहाँ केएसआर मुभिजमा हेर्ने हो भने यहाँ पनि खाली छ। पाथिभरामा 8:15को सो ठिकठाकै देखिएको छ। यो फिल्मको पनि त्यति खासै वाउ भन्ने पनि छैन, दुई चारवटा हललाई छाड्ने हो भने अरूमा फाटाफुटा देखिएको छ। सिटी मलमा 7 बजेको छ, यहाँ लगभग 20% माथिको अकुपेन्सी देखिएको छ, राम्रो छ। एफक्युबमा पनि राम्रो छ, 25-30% माथिको अकुपेन्सी छ, भोलिसम्म फास्ट फिलिङ जान सक्छ। बिग मुभिजमा 6:15को सोमा फाटाफुटा छ। लभिङ मलमा बिहान 5 बजेको छैन, दुईवटा मात्रै छ। अनि शुभकामना बिहान 7 बजेको सो राम्रो छ। अब यो फिल्मको पनि हेरौँ भोलि बेलुकासम्म कतिको बढ्छ। केही हलमा त राम्रो देखिने देखिरहेको छ, भोलिसम्म फास्ट फिलिङ नै हुने देखिरहेको छ। कमल विनायक खाली छ। अब हेरौँ कतिको बढ्छ, हामी तपाईँलाई भोलि अवश्य जानकारी त गराइ नै हाल्नेछौँ। ओम्याक्समा 12 बजेको सो, यहाँ एक दुईवटा छ। बिएसआर मुभिजमा 9:30को सो खाली छ। फ्रेन्ड सिनेमाजमा दिउँसोको हो, नहेरौँ। इन्फिनिटीमा बिहान 7 बजेको सो खाली छ। अरूमा यहाँ हामीले यो पनि खाली छ, यहाँ 6 बजेको भयो। फ्रेन्ड सिनेमाजमा 9:30को सो छ बिहान, खाली छ। र पशुपति डिजिटलमा 9:30को सो छ, यो खाली छ है। अब भोलि कस्तो हुन्छ भोलिसम्म हामी तपाईँलाई जानकारी अवश्य गराउनेछौँ। हामी बलिदानको हेरौँ अब कस्तो भइरहेछ अहिलेसम्म, बिहानदेखि अहिलेसम्म कतिको बढेको छ। फ्रेन्ड सिनेमाजमा बिहान हेरौँ 7 बजेको सो, यहाँ फाटाफुटा देखिएको छ। यहाँ 9:30को सो छ, यहाँ पनि एउटा मात्रै देखिएको छ। इन्फिनिटीमा 7:15को सो, यहाँ पनि फाटाफुटा देखिएको छ। फ्रेन्ड सिनेमाज बुटवलमा 8 बजेको सो, यहाँ पनि फाटाफुटा भइरहेछ। बिएसआर मुभिजमा 7:45को, यहाँ पनि फाटाफुटा देखिएको छ। ओम्याक्समा यो दिउँसोको नहेरौँ। कमल विनायकमा बिहान 7 बजेको सो, यहाँ पनि फाटाफुटा देखिएको छ। डिम्याक्समा बिहान 8 बजेको सो, यहाँ पनि फाटाफुटा देखिएको छ। शुभकामनामा 12 बजेको सो छ, यहाँ पनि 5-7 प्रतिशतको देखेको छ। लभिङ मल बिहान 5:30को फास्ट फिलिङ गएको छैन, तर 8 बजेको फास्ट फिलिङ गएको छ। 10% अकुपेन्सी 8:45 फास्ट फिलिङमा छ। बिग मुभिज पनि 6:30को फास्ट फिलिङ छैन, तर दिउँसोको फास्ट फिलिङ यो पनि भोलि फास्ट फिलिङ पुग्छ। अहिले नै 25% हाराहारीको अकुपेन्सी 8:45 50%भन्दा माथिको भइसकेको छ 8:45को। एफक्युबमा पनि यो 40% 35-40 प्रतिशतको छ, भोलि फास्ट फिलिङ पक्कै जान्छ। बिहानको सो सिटी स्क्वायरमा यहाँ पनि 10%को देखिएको छ 6 बजेको। जनज्योतिमा यहाँ फाटाफुटा देखिएको छ 7:30को। पशुपतिमा 8 बजेको सो, यहाँ पनि 10% हाराहारीको देखिएको छ। केएसआर मुभिजमा 8:30को। ल यो आइएनआईको चाहिँ साह्रै गाह्रो छ ओपन हुनलाई। 8:30को यहाँ फाटाफुटा छ। ट्रेड मलमा 7:55को सो छ, यहाँ पनि फाटाफुटा भइरहेछ। सिजी मलमा पनि छ, बिहानकै सो हो, यो पनि फाटाफुट्टा छ, 6 बजेको रहेछ। दमौली एपेक्स मलमा 9:15 को सो छ, यहाँ पनि फाटाफुट्टा भइरहेछ। यहाँ 5 बजेको सो जस्तो लाग्छ, नेपालगञ्जमा 5 बजे कि 9 बजेको सो हो, यहाँ दुईवटा भइरहेछ। 5:45 को सो छ। सिभिल मलमा बिहान 7 बजेको सो छ, बिहान 7 बजेको सो यतिको देख्न सक्नुहुन्छ तपाईँहरूले, 10-15% अकुपेन्सी छ। जलमामा 6 बजेको सो छ बिहान, यहाँ लगभग 20% माथिको अकुपेन्सी भइसकेको छ। रञ्जनामा 6 बजेको सो छ, यहाँ पनि भइरहेछ, 5-7% छ। यहाँ 12:15 को 45 को सो छ, यहाँ हो यति यतिको भएको छ, 15% माथिको अकुपेन्सी छ। इलाइटमा 8 बजे फास्ट फिलिङ भइसकेको छ। ल यहाँ 80% छ भने 11 बजेको 1 बजेको फास्ट फिलिङ, 3 बजेको फास्ट फिलिङ भइसकेको छ। इलाइट ल बढेको छ, बिहान फास्ट फिलिङ थिएन, अहिले राम्रो बढेको छ। दिउँसोको अकुपेन्सी गजब होला जस्तो छ। यहाँ सिनियर रोयलमा पनि यहाँ 20% माथि भइसकेको छ, बिहानको भन्दा बढेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ फाटाफुट्टा छ। यहाँ बाघ विश्वज्योतिमा आइएनआईको पनि यहाँ फाटाफुट्टा छ। ल यहाँ पनि बढेको छ, बिहान यतिको थिएन, अहिले यहाँ लगभग 15% पुगिसकेको छ बिहानको सो। यहाँ लोटसेमा हामीले हेर्ने हो भने यहाँ फाटाफुट्टा भइरहेछ। बुटोलमा 8:15 को सो, यहाँ पनि लगभग 8-10% देखिएको छ। यहाँ 8 बजेको सो। बलिदानको बढेको छ बुकिङ। अब हेरौँ भोलिसम्ममा कतिको बढ्छ, जहाँसम्म लाग्छ भोलि गजबको बढ्छ। भोलिको दिन ओपनिङ यसको मिनिमम पनि 40देखि 50% ओपनिङ हुन्छ भन्ने अनुमान गरिएको छ। हेरौँ 30देखि 50% ओपनिङ भयो भने बिहान मर्निङ सोको ओभरअल ओपनिङ लगभग 30% भयो भने पनि राम्रो हुन्छ, किनकि दिउँसो 50देखि 60-70 अनि बेलुकाको नाइट सोमा लगभग 80% हाराहारी छोयो भने 1देखि 1.5 करोडको ओपनिङ त आरामले हान्छ यो फिल्मले। अब त्यसको निम्ति हेरौँ भोलिको एडभान्स बुकिङ कस्तो हुन्छ होइन। अब एउटा दुईवटा हलमा भएर हुँदैन फेरि होइन, सबै हलमा राम्रो बुकिङ हुनु पऱ्यो, राम्रो अकुपेन्सी हुनु पऱ्यो। भक्तपुरमा बिहान 8:15 को फास्ट फिलिङ गइसकेको छ। ल यहाँ तपाईँले देख्न सक्नुहुन्छ 60% माथि छ। बिएफएक्समा बिहान 7 बजेको सो, ल बिएफएक्समा पनि राम्रो भइसकेको छ, बिहान यतिको थिएन नि, अहिले 30% माथिको अकुपेन्सी भइसकेको छ। भोलि फास्ट फिलिङ जान्छ। वान स्टपमा बिहानको भन्दा बढेको छ, बिहान यो मुनिको लाइनमा थियो, अहिले जस 5-7 वटा पनि बढेर छ। बेलुका 11 बजेको, बिहान 11 बजेको फास्ट फिलिङमा गइरहेछ। यो त अब के हेर्नु, 400मा 400 नै फास्ट फिलिङ छ बिहानदेखिकै 7:30कै। यो पुरै अब हाउसफुल हुने तर्खरमा छ है, भोलिसम्म सायद लगभग हाउसफुलै हुन्छ। जस बढेको छ। अब हेरौँ भोलिको दिन कतिको बढ्छ मेन कुरा, अब हामी तपाईँहरूलाई जानकारी गराइरहनेछौँ।
साथीहरू, हामीहरूले यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ चेक गरिसकेका छौँ। हरिबहादुरको जुत्ता र माइती घरको एडभान्स बुकिङ फाटाफुट्टा रूपले बढिरहेको छ। केही हलहरूमा पक्कै पनि राम्रो देखिएको छ। अझै फिल्म रिलिज हुनलाई भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिको दिन विशेष गरी यी फिल्महरूको एडभान्स बुकिङ अझै धेरै बढ्ने सम्भावना देखिएको छ र अनुमान पनि गरिएको छ। र उता बलिदानको भने एडभान्स बुकिङ बिहानको तुलनामा अझै राम्रो भइरहेको छ। थुप्रै हलहरू फास्ट फिलिङमा गइसकेको छ भने केही हलहरू फास्ट फिलिङमा जाने तयारी रहिरहेको छ। यसै कारणले गर्दाखेरि यो फिल्मको पनि एडभान्स बुकिङ भोलिको दिन अझै धेरै बढ्ने सम्भावना देखिरहेको छ। अब भोलि बेलुकासम्ममा यी तीनवटै फिल्महरूको एडभान्स बुकिङ अझै धेरै कति बढ्छ त्यो त हामी तपाईँहरूलाई भोलिको दिन अपडेट गराइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको तीनवटा नेपाली चलचित्रहरू रिमै, कोसेढुङ्गा र मोर फिल्मको आजको बक्स अफिस कलेक्सन र यही असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनवटा नेपाली चलचित्रहरूको एडभान्स बुकिङको बारेमा जानकारी। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको तीनवटा फिल्महरूमध्ये कुन चाहिँ हेर्नुभयो र तपाईँहरूलाई त्यो फिल्म कस्तो लाग्यो र साथै यही असोजको 13 गतेबाट प्रदर्शनमा आउन लागेको तीनटा नेपाली फिल्महरूमध्ये तपाईँहरू सुरुमा कुन चाहिँ फिल्म हेर्न जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउनेछौँ। तपाईँलाई हाम्रो भिडियो मन पर्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा पल पल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।